राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। आजको संवाद केन्द्रित राख्नेछौँ हामी वनजङ्गल तथा निजी जग्गामा वृक्षारोपण। वृक्षारोपण नेपालको सन्दर्भमा किन आवश्यक पर्छ, किन गर्नुपर्छ वृक्षारोपण, वृक्षारोपणले हुने फाइदा के हुन्छन्, वृक्षारोपण नगरे पनि वनजङ्गल पुनरुत्पादन गर्न सकिन्छ कि सकिन्न, वृक्षारोपण गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, नर्सरीमा बिरुवा उत्पादन र बाली अर्थात् बिउ संरक्षण सुरु कहिलेदेखि गर्नुपर्छ, यही सेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नर्ती इलाका वन कार्यालय लमैका सहायक वन अधिकृत कुलचन्द्र दवाडी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
थोरै हामी सेवा प्रवेशका कुरा गरौँ। कहिलेदेखि तपाईँ नेपाल सरकारको वन विभागमा सेवा प्रवेश गर्नुभयो?
मैले औपचारिक रूपमा 2048 साल माघ महिना 10 गतेका दिनदेखि नेपाल सरकारबाट रेन्जर पदमा नियुक्ति लिई आफ्नो सेवा सुरुवात गरेको हुँ र 2064 साल माघ 1 गतेदेखि नेपाल सरकारले सहायक वन अधिकृतमा बढुवा गरी हालसम्म सोही पदमा कार्यरत रहँदै आएको छु।
देशका विभिन्न स्थानमा बस्नुभयो 2048 सालदेखि। थोरै अब यो सेवा निजामती सेवा अन्तर्गत नै हो?
यो हाम्रो निजामती सेवा अन्तर्गतकै सेवा हो।
निजामती सेवामा विभिन्न सेक्टरहरू परिवर्तन हुने, अरू अरू क्षेत्रमा पनि जान पाइने हुन्छ। तपाईँहरू अब वन विभाग छोड्न पाइन्न, होइन?
हाम्रो वन मन्त्रालय अन्तर्गत का विभागहरू हुन्छन्। त्यसमा वन विभाग, राष्ट्रिय निकुञ्ज वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, यो चाहिँ एकअर्कामा अलिकति परिपूरक भएको कारणले विशेष परिस्थितिमा गर्ने व्यवस्था विगतमा थियो। अहिले आएर चाहिँ जुन विभाग अन्तर्गत नियुक्ति भएको हो सोही सेवामा चाहिँ काम गर्नुपर्ने अवस्था छ।
अहिले वन विभाग छोड्न पाइएन।
अहिलेलाई पाइएन, अब जान पाइन्थ्यो,
पहिला राष्ट्रिय निकुञ्जमा पनि जान पाइन्थ्यो। त्यसबाहेकका अन्य जिल्ला प्रशासनतिर, अन्य सेवातिर, जिल्ला विकासतिर जाने कुरा हुन्न।
अन्य सेवामा जान पाइँदैन। हाम्रो वन सेवा हो, जनरल फरेस्ट्री वन सेवा हो, हामी त्यसै अन्तर्गत नै बस्नुपर्ने हुन्छ। सेवा निवृत्त नहुन्जेलसम्म हामी त्यसैमा काम गर्छौँ।
तपाईँ रेन्जरबाट सुरु गरे सेवा भन्नुभयो। यो सेवामा रेन्जरमा सेवा सुरु गर्दा आवश्यक पर्ने योग्यताहरू अहिले फेरि यसमा खुला प्रतियोगिता रेन्जरमा छ कि छैन, अथवा वन विभागमा कुन कुन ठाउँमा खुला प्रतियोगिता हुन्छ र आवश्यक योग्यताहरू के पर्छन् त्यसमा प्रवेश गर्नका लागि?
वन सेवामा प्रवेश गर्नको लागि लोकसेवा आयोगबाट रिक्त दरबन्दीहरूमा पदपूर्तिको लागि विज्ञापन आह्वान गरेको हुन्छ। सो विज्ञापन अनुसार वन विज्ञानमा आइएससी फरेस्ट्री उत्तीर्ण गरेका अथवा बीएससी उत्तीर्ण गरेका, सोभन्दा माथि लो तह उत्तीर्ण गरेका उम्मेदवारहरूले चाहिँ त्यसमा विज्ञापन दिन सक्छन्।
रेन्जरका लागि आइएससी फरेस्ट्री हुनै पर्ने।
आइएससी फरेस्ट्री हुनैपर्ने विगतको प्रावधान हुँदाहुँदै पनि अहिले आएर आइएससी साइन्स प्योर साइन्सबाट बीएससी फरेस्ट्रीमा हामीले पढ्न पाउने व्यवस्था छ। बीएससी फरेस्ट्री गरेका हाम्रा योग्य उम्मेदवारहरूले त्यसमा रेन्जर पदमा पनि नियुक्ति लिन सक्छन्।
अहिले बीएससी फरेस्ट्री गर्नुपर्ने,
बीएससी फरेस्ट्री गर्नै पर्नेछ। आइएससी फरेस्ट्री अहिले नेपाल सरकारको आफ्नो सरकारी क्याम्पसहरूमा चाहिँ पढाइ हुन छोडेको छ। प्राइभेट कलेजहरूमा एक दुईवटामा पढाइ हुन्छ।
यहाँले पनि आइएससी फरेस्ट्री गरेर यो सेवातिर लाग्नुभयो।
हाम्रो समयमा जति बेला हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ 45-47 सालको अवधिमा, त्यति बेला आइएससी फरेस्ट्रीबाट नै रेन्जर पदमा जाने चाहिँ प्रावधान थियो।
किन आइएससी फरेस्ट्रीको बाटो रोज्नुभयो, किन राम्रो मान्नुभयो वन विभाग?
वनको क्षेत्र समग्रमा हेर्दाखेरि हामी वन वातावरण एकदमै बृहत क्षेत्र ओगटेको र जीवनमा मानिसको हरेक व्यक्तिको जीवनमा चाहिँ अपरिहार्य सधैँ अन्य न्यास्रित सम्बन्ध रहिरहने हुँदाखेरि मलाई वन सेवातिर वातावरण क्षेत्रमा काम गर्ने आकर्षण बढेको कारणले मैले वन विज्ञान विषय चाहिँ रोजेर अध्ययन गरेको हुँ।
एउटा त रेन्जरमा खुला प्रतियोगिता हुने भयो, त्यसपछि सहायक वन अधिकृतमा पनि हो,
सहायक वन अधिकृतमा पनि खुल्ला प्रतियोगिता हुन्छ।
त्यसपछि अधिकृतमा
त्यसको सहायक वन अधिकृत र वन अधिकृत भन्दा त्यहाँभन्दा माथि वरिष्ठ वन अधिकृत, राजपत्र पत्राङ्कित द्वितीय श्रेणी, राजपत्र द्वितीय श्रेणीको रूपमा लिन्छौँ।
वन अधिकृत,
कतिपय जिल्लामा जिल्ला वन अधिकृत हुनुहुन्छ, कतिपय जिल्लाहरूमा वरिष्ठ वन अधिकृतको रूपमा बस्नुपर्ने हुन्छ। त्यो दरबन्दी अनुसार भएको व्यवस्था हो। राजपत्र पत्राङ्कित द्वितीय श्रेणीमा चाहिँ उपसचिव सरहको हुनुहुन्छ।
वन रक्षकदेखि उपसचिवसम्म खुला प्रतियोगिता हुने भयो।
खुल्ला प्रतियोगिताबाट नै हुन्छ। वन रक्षकदेखि अब राजपत्राङ्कित प्रथम श्रेणी सहसचिवसम्म पनि हुन्छ, तर सिट सङ्ख्याहरू चाहिँ माथिल्लो तहमा पुगेपछि कम हुन्छ। राजपत्राङ्कित सहसचिव उपसचिवहरूमा कम हुन्छ भने हामी सहायक वन अधिकृत अधिकृत स्तरमा अलिकति सङ्ख्या बढी हुन्छ। हाम्रो दरबन्दी पनि त्यसै अनुसारको छ। वन विभागमा धेरै सङ्ख्यामा सहायक वन अधिकृतहरू छन्, त्यसपछि रेन्जरहरू हुनुहुन्छ, त्यहाँभन्दा तल फरेस्टरहरू हुनुहुन्छ, त्यहाँभन्दा तल वन रक्षकहरू हुनुहुन्छ।
वन विभागमा दुईटा फ्याकल्टी हुने भए, एउटा प्राविधिक र एउटा प्रशासन। के एउटै प्राविधिकले नै प्रशासन हेर्ने गर्छ?
होइन, प्राविधिक र प्रशासनिक कर्मचारी दुवैतर्फको कर्मचारीहरू वन विभागमा
प्रशासनिक कर्मचारी त फेरि निजामती सेवाको अन्यत्र पनि जान सक्ने भयो,
अवश्य सरुवाको क्रममा अन्य प्रशासन समूहमा जान सक्नुहुन्छ।
तपाईँहरू जान पाउनुहुन्न, तपाईँहरू प्राविधिक।
हामी प्राविधिक नितान्त हामी वन क्षेत्रमा वन विभागमा काम गर्नेहरू वन विभाग अन्तर्गतै, वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज संरक्षण विभागमा काम गर्नेहरू त्यता त्यही विभाग अन्तर्गत नै सरुवा हुने गर्दछ।
कस्तो छ त अहिले? अब पढेपछि अब आइएससी फरेस्ट्री अथवा बीएससी फरेस्ट्री गरिसकेपछि यो सेवाको पद प्राप्त गर्नका लागि सहज असहज कतिको हुन्छ अहिलेको अवस्थामा, र तपाईँले प्रवेश गर्दा कस्तो थियो तुलनात्मक रूपमा हेर्दा?
सुरुमा अगाडिकै कुरा गरौँ। जति बेला मैले सेवा प्रवेश गरेँ 2048 सालमा, त्यति बेला हामीले लोकसेवा आयोगले अधिकार प्रत्यायोजन गरेर क्षेत्रीय वन निर्देशनालय मार्फत हामीले अन्तर्वार्ताको माध्यमबाट हामी छनौट भएका थियौँ। त्यति बेला लिखित हामीले दिएका थिएनौँ।
लिखित दिनु परेन।
त्यति बेला हाम्रो उत्पादन जनशक्ति, प्राविधिक जनशक्ति उत्पादन कम थियो, स्वीकृत दरबन्दी सङ्ख्या केही बढी थियो। त्यसले गर्दाखेरि हामीलाई हाम्रो समयसम्म 48 सालसम्मको समयसम्म केही सहज थियो। त्यस पछाडिको अवस्थामा आएपछि एकैचोटि रेन्जर पदमा 51 सालमा लोकसेवा आयोगबाट पदपूर्ति भयो। त्यहाँदेखि चाहिँ धेरै सङ्ख्यामा पदपूर्ति भइसकेको अवस्थाले रिक्त पदहरू कम भएको हुँदाखेरि विज्ञापन कम सङ्ख्यामा भयो, उत्पादन बढी भयो। हुँदै जाँदाखेरि सरकारी सेवामा प्रवेश गर्ने चाहिँ लिखित रूपमा दिनुपर्ने, अन्तर्वार्ता दिनुपर्ने, छनौट भएर कम्पिटिसनमा आउनुपर्ने अवस्था रह्यो। र यद्यपि जति उत्पादन भएका वन प्राविधिकहरू हुनुहुन्छ उहाँहरू खाली बसेको भन्ने चाहिँ अवस्था थिएन। अहिले पनि लगभग छैन भन्दा पनि हुन्छ। कहीँ न कहीँ कुनै न कुनै क्षेत्रमा धेरै क्षेत्रहरू छन्, प्राइभेट सेक्टरहरू छन्, सामुदायिक वन उपभोक्ता समूहहरू छन्, उनीहरूमा आबद्ध भएर साथीहरू काम गरिराख्नु भएको छ। यो प्राविधिक कार्य हो। प्राविधिक कार्य विषय पढिसकेपछि कहीँ न कहीँ इङ्गेज भइन्छ नै।
नेपाल सरकारको छात्रवृत्ति प्रणाली छ, यसमा पनि कि आफै निजी लगानीमा पढ्नुपर्ने अथवा कतिको खर्चिलो हुने, एउटा सहायक वन अधिकृतसम्मको उत्पादनमा कतिको खर्चिलो हुन्छ भन्नाले रेन्जरकै लागि फ्री कम्पिटिसन अहिले पनि होला, रेन्जरको फ्री कम्पिटिसन अहिले पनि छ। रेन्जर बन्नका लागि छात्रवृत्ति प्रणाली हुन्छ अथवा सिधै नागरिकले आफै लगानी लाउनु पर्ने?
यसमा कोटाहरू विभिन्न छुट्याएको हुन्छ, विगतदेखि नै छुट्याइएको थियो। हामीले पढ्ने बेलामा पनि जनजाति, यस्तै थारू अनि अन्य केही महिला भनेर कोटाहरू छुट्याइन्थ्यो। त्यो जुन जुन कोटामा छुट्याएको हुन्थ्यो तत्त कोटाहरूमा चाहिँ अध्ययन गर्ने विषय रहन्थ्यो। अहिले पनि अब समग्र देशले छुट्टै किसिमको एउटा धारणा ल्याइसकेको छ, सबैतिर समावेशी र यो समावेशीको हिसाबले गर्दाखेरि अहिले पनि पढाइमा छ, कोटाहरू छुट्याएका छन्। तर छात्रवृत्तिको लागि चाहिँ 10% सम्म सरकारले बेहोर्छ, 10%लाई अन्यले चाहिँ आफ्नै स्रोत साधन आफै गर्नुपर्छ।
यो पढाइ त्यति सहज छैन भन्छन् नि। पढाइ अब प्रशस्त लगानी हुने पनि अब निश्चित कोटाका कारण त्यहाँभित्र छिर्न नपाउने कि त्यस्तै ट्यालेन्ट विद्यार्थी हुनुपर्ने, उत्कृष्ट विद्यार्थी हुनुपर्ने कि सोर्स फोर्स अथवा आफन्ती हुनुपर्ने अथवा त्यो पहुँचको भर हुनुपर्ने, नत्र सहज रूपमा अब आर्थिक क्षमता बलियो भएर पनि पढ्न पाउने अवस्था थोरै त्यसबाट वञ्चित रहेको भन्ने घटनाहरू पनि सार्वजनिक हुन्छन्। यसमा केही सत्यता छ?
यो विषयमा मैले के भनौँ भन्दा हामी जोसुकैले पनि +2 मा राम्रो नम्बर ल्याएपछि उसले एउटा इन्ट्रान्स परीक्षा दिनुपर्ने हुन्छ। इन्ट्रान्स परीक्षामा राम्रो अङ्क प्राप्त गर्ने ले चाहिँ भर्ना हुन पाउँछ बीएससी फरेस्ट्रीमा। अब जसले सक्दैन उसले चाहिँ त पछाडि बढ्ने नै भयो। र खर्चको विषयमा चाहिँ खासै अरू प्राविधिक विषयहरूभन्दा यो कम खर्चिलो जस्तो मलाई लाग्छ। लगभग इन्ट्रान्समा कम्पिटिसनमा निकाल्नेहरूले धेरै नै सस्तो हुन्छ भने कसैले अलि पछाडि निकालेको हुन्छ उसले म केही लगानी गर्छु, डोनेसन गर्छु र पढ्छु भन्यो भने उसलाई लगभग 3-4 लाख डोनेसन गर्यो भने उसले भर्ना हुन पाउँछ र 4 वर्षसम्म अध्ययन गर्ने खर्च आफैले चाहिँ बेहोर्नुपर्ने हुन्छ।
यो राज्यको आवश्यकता अनुसार विद्यार्थी उत्पादन गर्ने हो अथवा उत्पादन गरेका विद्यार्थी पछि राज्यले छान्ने हो? पर्याप्त शिक्षण संस्था नभए अवस्था हो कि कस्तो हो? थोरै यसमा विश्लेषण गर्नुपर्दा।
अब मैले यसमा एकदमै व्यक्तिगत कुरो मात्रै राखेँ। विगतमा जति बेला 17 सालमा चाहिँ वन विभाग अन्तर्गत चाहिँ वन प्राविधिक आवश्यकता पर्यो, त्यति बेला आइएससी फरेस्ट्री क्याम्पस, वन क्याम्पस भनेर हेटौँडामा खुल्यो। त्यति बेला शैक्षिक योग्यता 8 कक्षासम्म पास गर्नेहरूले पनि फरेस्टर त्यहाँ अध्ययन गरे, तालिम लिए, 1.5 वर्ष 2 वर्षको तालिम प्राप्त गरिसकेपछि फरेस्टर अनि हुँदै रेन्जर अधिकृत हुँदै अगाडि बढेको अवस्था हो। त्यति बेला राज्यलाई आवश्यकता थियो, आवश्यकता अनुसार जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यले खुलेको हो यो कलेज। पछिल्लो चरणमा आएर कलेजहरू पनि धेरै खुले, हेटौँडामा पनि पढाइ सङ्ख्या बढ्यो, पोखरामा पनि सङ्ख्या बढ्यो। आइएससी फरेस्ट्री पढ्ने उत्पादन गर्ने जनशक्तिहरू बढी भए, स्वीकृत दरबन्दी नेपाल सरकारको स्वीकृत दरबन्दीभन्दा बढी सङ्ख्या उत्पादन हुन थालेपछि अहिले हेटौँडा क्याम्पस र पोखरा क्याम्पस दुवै ठाउँमा आइएससी फरेस्ट्री भनेर पढाइ हुने बन्द भएको छ, अहिले पढाइ हुँदैन।
आइएससी मात्रै पढ्ने, त्यसपछि बीएससी फरेस्ट्री पढ्ने, त्यो ट्रेन्ड बस्यो अहिले।
ट्रेन अहिले चाहिँ आइएससी साइन्स पढ्ने, त्यहाँबाट बीएससीमा जोइन गर्ने, बीएससी फरेस्ट्रीमा जोइन गर्ने।
बीएससी फरेस्ट्री पढ्ने। अहिले तालमेल उत्पादन र अब नेपाल सरकारले पूर्ति गर्ने दरबन्दी बिचको तालमेल ठिक छ अहिले कि अझै बढी उत्पादन भइरहेछ?
सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि उत्पादन त बढी नै हुन्छ। त्यसलाई राज्यले राज्यकै स्रोतमा अथवा सरकारी सेवामै मात्रै लाग्नुपर्छ उत्पादित जनशक्ति भन्ने हिसाबले भन्ने हो भने उत्पादन बढी छ। तर क्षेत्र ठुलो भएको हुनाले यसको बृहत्तर क्षेत्रमा चारैतिर अवसरको खोजी देश विदेश सबैतिर प्राप्त हुन्छ। त्यसैले यसलाई सङ्ख्या बढी भयो भन्ने अवस्था चाहिँ अहिले मेरो विचारमा लाग्दैन,
जति सङ्ख्यामा पनि उत्पादन हुन दिने र पछि राज्यले आवश्यक पर्दा त्यसबाट छनौट गरेर कर्मचारी लिए पनि भयो।
लिन सक्ने अवस्था रह्यो,
पढाइबाटै वञ्चित गर्नुपर्ने अवस्था होइन।
अवस्था रहेन त। यद्यपि त्यसको निश्चित कोटा छ, दुईवटा मात्रै क्याम्पस छन्, सरकारी स्तरमा दुईवटा क्याम्पस छन्। त्यसमा वर्षको 40 जनाको दरले 40 जना 80 जना चाहिँ हाम्रो सरकारी कोटामा र प्राइभेट कलेज एउटा छ, त्यसले पनि त्यति नै मात्रामा उत्पादन गर्छ।
सरकारी कोटा।
वर्षको लगभग हामीले राज्यमा 100-150 जना जति सहायक यो अधिकृत स्तरको योग्यता भएका जनशक्ति उत्पादन हुन्छ।
हुन्छ। 2048 माघ 10 गते सेवा प्रवेश गर्नुभयो तपाईँले। 2064 दशैं 1 गतेकै दिन माघमै सहायक वन अधिकृत बन्नुभयो।
माघमा
लमैमा कहिलेदेखि सेवा गर्दै आउनुभएको छ?
लमई क्षेत्रमा म 2002 1.5 वर्ष 2073 साल मङ्सिर 1 गतेदेखि 1 गतेदेखि लमई इलाका वन कार्यालय, नर्ती इलाका वन कार्यालय लमईमा म कार्यरत छु।
मङ्सिर 1 गतेदेखि लमैमा। अब यो मौसम सिजन भनौँ न, वृक्षारोपणको सिजन, हामी आज मूलतः वृक्षारोपणमा केन्द्रित रहनेछौँ। वृक्षारोपणसँग सम्बन्धित जब नर्सरी बन्छ, नर्सरीबाटै सुरु हुन्छ। वृक्षारोपणको पहिलो पाटो भने बाली संरक्षण हो।
बिरुवा उत्पादन,
बिरुवा उत्पादन गर्न बिउ चाहिने, बिउ सङ्कलन कहिलेदेखि सुरु गर्नुपर्छ?
बिउ चाहिन्छ। हजुर, बिउ सङ्कलन,
हामी बिउबाटै सुरु गरौँ न।
बिउ अब हामीले बिरुवा कुन जातको प्रजातिको चाहिँ बिरुवाहरू उत्पादन गर्ने हो, नर्सरी हाम्रो कति क्षमताको नर्सरी छ र त्यसमा कुन कुन जातको कति बिरुवाहरू उत्पादन गर्न हामीले खोजिराखेका छौँ, जनताको चाहना कुन प्रजातिमा छ त्यसलाई मध्यनजर गरेर बिउहरू सङ्कलन गर्नुपर्ने हुन्छ।
प्राय कुन मौसममा सबै कमन धेरै भनौँ न, बहु प्रजातिका बिउहरू प्राय कुन मौसममा सङ्कलन गरिन्छन्?
बिउ सङ्कलन गर्ने मुख्य समय बिउ पाक्ने हामीले पनि देखिराखेका हुन्छौँ। लगभग हिउँदको समयमा धेरै प्रजातिका बिउहरू चाहिँ पाकेको देखिन्छ र तिनै बिउहरू जति बेला बिउ पाकेको हुन्छ त्यति बेला नै सङ्कलन गर्ने हो। र कतिपय बिउहरू यस्ता हुन्छन् प्रजातिका बिउहरू बर्खा सिजनमा अहिले पानी परिरहेको छ यति बेला पनि बिउहरू जम्मा गर्नुपर्ने अवस्था आउँछ। जस्तो अहिले हामी देखिरहेका छौँ जामुन पाकिरहेको छ, जामुनको बिउ अहिले सङ्कलन गर्नुपर्ने हुन्छ, पछि खोजेर पाइँदैन। र भण्डारण गर्दा पनि अब आँप, फलफुलमा आँप पनि भयो, अनि हाम्रो मौवा भयो, मौवा पनि अहिले बर्खा साउन भदौमै गर्नुपर्छ।
जामुन, आँप।
निमको बिरुवा चाहिएला, निमको बिरुवा अहिले तुरुन्तै गर्नुपर्ने हुन्छ, साउन महिनामा गर्नुपर्ने हुन्छ। यस्ता केही प्रजातिहरू स्पेसल प्रजाति छन् जुन हामीले तत्काल गरेनौँ भने पछि सङ्कलन गरेर पनि हुँदैन, अहिले सङ्कलन गरेर धेरै समय राखेर पनि हुँदैन। त्यसैले तुरुन्तै जम्मा गर्ने र तुरुन्तै हामीले नर्सरीमा बिउ जमाइहाल्नुपर्ने परिस्थिति आउँछ।
अहिले जामुन अब फलफुल प्रजातिमा आँप तुरुन्तै बिउ सङ्कलन गर्ने र यति बेलै उत्पादन गर्ने वस्तु हो भन्नाले बिउ हो।
अब आँपको सन्दर्भमा चाहिँ त्यो कलमीबाट धेरै जान्छ र फलफुलसँग पनि सम्बन्धित रह्यो, त्यसले गर्दा मैले त्यसमा धेरै जोड गर्न चाहिनँ। जस्तो अब जामुन,
गैरकाष्ठ भयो क्यारे आँप।
आँप हजुर गैर काष्ठ भयो, काष्ठ पनि हुन्छ, फलफुल पनि भयो, त्यो अलि मल्टिपर्पज भयो, बहुउद्देशीय पनि भन्छन् त्यसलाई होइन।
अब नेपालमा बिउ सङ्कलन गर्ने नेपालभित्रै सम्भव छ अथवा कुनै बिउ बाहिरबाट पनि आयात गर्नुपर्ने अवस्था छ?
राम्रो प्रश्न सोध्नुभयो। अब हामी अहिले बजारमा देख्छौँ विभिन्न जातका विदेशी प्रजाति भनेपछि हाम्रो आकर्षण बढ्छ। मैले प्रायः देख्ने गरेको छु, यो चाहिँ फलानु देशबाट आएको, मलेसियाबाट आएको, यो मलेसियन साल अथवा यो चाहिँ अर्को ठाउँको साल, यो अस्ट्रेलियाको साल भनेपछि मान्छेको आकर्षण त्यतातिर जाँदो रहेछ। किनभने मान्छेको स्वभावै होला नयाँ चिज देखेपछि त्यसप्रति आकर्षित हुने। साल हाम्रो देशमै प्रशस्त छ, हाम्रो एकदमै बहुमूल्य साल छ, एकदमै बलियो छ, टिकाउ छ। विश्वले हाम्रो साललाई राम्रो मानिरहेको छ, हामी चाहिँ अरू देशको सालहरू खोजिरहेका छौँ र बिउदेखि लिएर बिरुवा सबै चाहिँ विदेशतिर चाहिँ हाम्रो पैसा चाहिँ विदेशतिर पठाइरहेको अवस्था देखिन्छ। त्यसैले केही बिउहरू विदेशी प्रजातिका हामीले परीक्षण गरेर अथवा अनुसन्धान गरेर ल्याएर रोपेका पनि छौँ। जस्तो मसलाहरू अस्ट्रेलियाको प्रजाति हो, त्यसलाई नेपालको पूर्वी क्षेत्रमा सागरनाथ वन विकास परियोजनाले व्यापक मात्रामा चाहिँ उसले प्लान्टेसन गर्यो, बिरुवा उत्पादन गर्यो, प्लान्टेसन गर्यो। अहिले पनि देख्न सकिन्छ, राम्रो पनि भएको छ, देखिन्छ। तर
भन्नाले नेपालमै पनि प्रचुर सम्भावना छ बिउ सङ्कलनका लागि।
सङ्कलनको लागि धेरै प्रजातिहरूको नेपालमा सम्भावना छ, सकिन्छ, गर्ने हो। तर केही प्रजातिहरू हामी व्यावसायिक छैनौँ, यो विषयमा पनि हामी अलिकति सचेतन।
हामी बिउमा निर्यात गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ? जस्तै यहाँले भन्नुभयो नि नेपालको साल विश्वकै उत्कृष्ट साल हो। अब विजय साल, लगभग विजय साल अरू देशमा पनि पाइएला, तर जडीबुटी अन्तर्गत पनि आउने यस्ता जस्तै लप्सीको प्रजाति नेपालमा मात्रै पाइने प्रजाति पनि भन्ने गरिन्छ। अब कतिको यो सत्यता छ यसमा। यसरी अब हामीले सङ्कलन गरेका बिउहरू निर्यात गर्ने अवस्था पनि छ।
वन विभागले गर्छ?
अहिलेको वर्तमान परिस्थितिमा, परिप्रेक्ष्यमा अहिले हेर्दाखेरि, अहिले देखिरहेको ट्रेन्ड हेर्दाखेरि चाहिँ त्यस्तो छैन। हामीले बिउ सङ्कलन हुनुपर्ने हो।
हुनुपर्ने हो नि,
मैले अघि पनि छैन अलिकति कुरा कोट्याउनु खोजेको थिएँ। हामी व्यावसायिक छैनौँ, हरेक क्षेत्रमा हाम्रो व्यावसायिकता कमी छ। हामीसँग बिउहरू प्रशस्त छन्, तर त्यो बिउ समयमा सङ्कलन गर्ने, समयमा उचित भण्डारण गर्ने, त्यसलाई प्याकेजिङ गर्ने अनि त्यसलाई चाहिँ बाहिर निर्यात गर्ने, त्यो किसिमको हामीसँग ट्रेन्ड नै छैन। हामी जति बेला चाहिन्छ बिउ गएर जुन पाउँछौँ त्यही सङ्कलन गर्छौँ, राख्छौँ, नभए बाहिरबाट किन्न हामीलाई सजिलो लाग्छ। हाम्रो कमजोरी मान्नुपर्छ, म त्यसलाई कमजोरी ठान्छु।
नत्र सम्भावना छ निर्यात गर्ने।
सम्भावना छ। हामीसँग प्रशस्त वन क्षेत्र छ, प्रशस्त बोट बिरुवाहरू छन्। लगभग 44% हाम्रो वन क्षेत्र 44% कायम भएको छ।
अहिले 44मा कायम छ।
यो भनेको धेरै ठुलो मात्रा, धेरै ठुलो परिमाण हो। अन्य देशहरू, विकसित देशहरू भन्ने देशहरूमा पनि धेरै कम मात्रामा वन क्षेत्र हुन्छ। उनीहरू बिउ सङ्कलनको लागि आफ्नो एकदम व्यावसायिक रूपमा छन्, सङ्कलन गर्छन्, हामीलाई पठाउँछन्, हामी किन्छौँ, हामी किन्नमा गर्व गर्छौँ, हामी निर्यात गर्नतिर हामी ध्यान दिँदैनौँ। त्यो हाम्रो कमजोरी हो।
बिउ भण्डारण गर्ने क्रममा अब बिउ ध्यान दिनुपर्ने कुराहरू के हुन्? जस्तै हिउँदमा सङ्कलन गरेर भण्डारण गर्नुपर्ने होला, तत्काल त नर्सरीमा लगिन्न, यो भण्डारण गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्छ?
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। Acharya Electronics and DP Cosmetic and Beauty Parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पङ्खा, calculator, sound system, LED, CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै सामसुङ, सिजी, कार्बन, कलर्स, ओप्पो, नोकिया सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781।
र 9822984570। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ देउखुरी दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ देउखुरी दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। KBG crusher प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
बिउ भण्डारण गर्ने बेलामा सबभन्दा पहिला बिउ राम्रोसँग पाकेको छ कि छैन त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। राम्रोसँग पाकेको बिउलाई त्यसलाई टिपेर सुकाउने, धेरै जसो बिउहरू हावामा सुकाउँदाखेरि राम्रो हुन्छ। हावामा राम्रोसँग सुकिसकेपछि त्यसलाई प्लास्टिकको थैलामा प्याकेजिङ गरेर राख्न सकिन्छ।
विषादीको आवश्यकता पर्छ कि पर्दैन, अथवा जैविक विषादी केही राख्नुपर्ने हुन्छ, अथवा वन बिउहरू, वन जङ्गलका बिउहरू त्यसै भण्डारण गर्न सकिन्छ?
अब हामीले वनमा पाइने बिउहरू हरेक वर्ष नै हामी व्यावसायिक छैनौँ, अघि नै भने मैले, व्यावसायिक नभएपछि जुन वर्ष पनि हामी बिउहरू प्राप्त गर्छौँ अनि जुन वर्षको लागि आवश्यक बिउ हो त्यही वर्ष नै हामीले प्रयोग गरिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि धेरै त्यस्तो विषादी प्रयोग गर्नुपर्ने आवश्यकता देखिँदैन,
लामो समय भण्डारण हुन्न नेपालको सन्दर्भमा
हुँदैन हो। मैले भन्न खोजेको कुरा त्यही।
अब यो बिउ सङ्कलन गरेर यहाँले भन्नुभयो छोटो समयमा पनि भण्डारण गरेर राख्यो, अब त्यसमा विषादीको आवश्यकता परेन बिउहरू। यो नर्सरीमा कहिले आइपुग्छ र नर्सरी तयारी कुन महिनादेखि सुरु गर्नुपर्ने हुन्छ?
राम्रो प्रश्न गर्नुभयो। मैले अघि पनि भने नर्सरीमा बिउहरू बर्सातको बेलामा पनि हाल्नुपर्ने हुन्छ। अहिले असारको बेलामा पनि राख्नुपर्ने हुन्छ बिउ, साउनमा पनि राख्नुपर्ने हुन्छ केही प्रजातिको बिउ, भदौमा हुन्छ। हरेक महिना कुनै न कुनै जातका बिउहरू पाकिराखेको हुन्छ, त्यसलाई हामीले नर्सरीमा उत्पादन गर्नुपर्ने हुन्छ। त्यसैले नर्सरी एउटा स्थायी प्रकारको नर्सरी हुन्छ, अर्को अस्थायी किसिमको नर्सरी हुन्छ। स्थायी नर्सरीमा हामी साउन महिनामा पनि बिउ राख्छौँ, भदौमा पनि राख्छौँ, सधैँ त्यो चाहिँ रेगुलर चलिराखेको हुन्छ। त्यसमा माटो भर्ने, थैलाहरू तयार गर्ने र त्यसमा बिउ उत्पादन भएपछि बिउ ल्याएर राख्ने काम हरेक महिना चल्छ स्थायी नर्सरीमा। र अस्थायी नर्सरी हुन्छ एउटा 4 महिनाको लागि, 6 महिनाको लागि तयार गरिन्छ र त्यो सिजनेबल जुन बिउ हुन्छ, मङ्सिर, पुस, माघ, फागुनमा पाक्ने बिउहरू, त्यसलाई चाहिँ सङ्कलन गर्ने र थैलामा राख्ने अथवा जर्मिनेसन बेडमा राख्ने, त्यहाँबाट थैलामा बिरुवा सार्ने र असार महिनामा रोप्न लायक बिरुवा भएपछि त्यसलाई वृक्षारोपण क्षेत्रमा लैजाने, जनताहरूलाई वितरण गर्ने र बिरुवा रोप्ने काम गरिन्छ।
जस्तै साउनमा थाई नर्सरीका कुरा गरौँ, साउनमा उत्पादनका लागि अब बिरुवा उत्पादनका लागि बिउ राखिसक्यौँ भने त्यो रोप्ने अर्को वर्ष कुर्नुपर्छ अथवा अहिले नै तयार हुन्छ?
अब हामी वृक्षारोपण गर्ने समय भनेको हामी वर्षातको लागि अनुकूल समय मान्छौँ। यो सामान्य हिसाबले बुझ्दाखेरि असार, साउन, भदौ जति बेलासम्म हाम्रो वर्षात कायम रहन्छ तबसम्म रहन्छ। जस्तो अहिले साउन, अहिले असारको अन्तिमतिर बडहर पाकिराखेको छ, बडहरको बिउ अहिले पाकेको बिउ तुरुन्तै 2-4 दिनभित्र हामीले माटोको सम्पर्कमा ल्याएनौँ भने त्यो बिउ जर्मिनेसन हुँदैन, त्यो उम्रदैन। अहिले राख्नुपर्छ। अहिले राखिसकेपछि 1-1.5 महिना हाम्रो समय छ, भदौसम्म हामीले बडहरलाई सार्ने अवस्थामा पुर्याउन सक्छौँ। त्यो लगभग 1.5 फिट 2 फिटसम्मको अग्लो पनि हुनसक्छ बडहरको हकमा। त्यस्तै अर्को प्रजाति होला, त्यस किसिमले यो वर्ष राखेको बिउ, साउनमा राखेको बिउ भदौमा रोप्न पनि सकिने हुन्छ केही प्रजाति, केही प्रजाति अर्को वर्ष कुर्नुपर्ने पनि हुन्छ। यस्ता
अर्को वर्ष कुर्नुपर्ने पनि हुन्छ। यो यहाँको इलाका वन कार्यालयमा रहेको नर्सरी अस्थायी हो अथवा थायी नर्सरी हो?
नर्ती इलाका वन कार्यालय अन्तर्गत रहेको नर्सरी अस्थायी प्रकारको हो। यसमा कुनै वर्ष बिरुवा उत्पादन हुन्छ, कुनै वर्ष हुँदैन। यो वर्ष नर्सरीमा, यो इलाका वन कार्यालयको नर्सरीमा बिरुवा उत्पादन छैन। विभिन्न कारणहरूले गर्दाखेरि उत्पादन भएको छैन। जिल्ला अन्तर्गत अन्य ठाउँहरूमा छन्, यस इलाकामा छैन। त्यस कारणले अस्थायी नै भन्नुपर्छ यसलाई।
अब नर्सरीमा बिउ राखिसकेपछि, अब पोली ब्यागमा भनौँ न, पोली ब्यागमा बिउ राखिसकेपछि त्यसपछिका प्रक्रियाहरू के हुन्छन्, के कुरामा ध्यान दिनुपर्छ र वृक्षारोपणसम्मको अवस्थामा आइपुग्छ एउटा बिरुवा?
हामीले सुरुमा पोली ब्याग तयार गर्ने अवस्था रहन्छ। पोली ब्याग तयार गर्नलाई माटो, राम्रो किसिमको माटो, मलिलो माटो चाहिन्छ। हामीले प्रायः जसो वन क्षेत्रको हल्का किसिमको, वन क्षेत्रमा भएको माटो भन्नाले हामीले हल्का किसिमको अलि माटो बुझ्छौँ, त्यो चाहिँ जम्दैन। कृषियोग्य भूमिमा हामीले प्रयोग गरेको माटो र वनको माटोमा फरक हुन्छ, त्यसैले हामी वनको माटो प्रयोग गर्छौँ। वनको माटो पनि फरक फरक किसिमका हुन्छन्। माथि टप सोइल 1 इन्ची मात्रैको माटो ल्यायौँ भने त्यो माटोमा थोरै मात्रामा बालुवा राख्नुपर्ने हुन्छ। जब वनको माटो पनि अलिकति धेरै लिन्छौँ, 2 इन्ची 3 इन्चीसम्म मुनिको माटो लिन थाल्यौँ भने त्यसमा अलि चिम्ट्याउलेपन बढी आउँछ। त्यसले गर्दाखेरि बिरुवाको जरा चाहिँ जम्न सक्ने हुन्छ, जराले माटोभित्र पस्न नसक्ने अवस्था आउँछ। त्यसैले बालुवा पनि राख्नुपर्छ र केही मात्रामा मल पनि राख्नुपर्ने हुन्छ। जैविक मल, जैविक मल, मल खाद हामी प्रयोग गर्न हुँदैन।
मल भन्नाले जैविक मल, खाद, मल खाद पाइने।
जैविक मल, गाईको मल, बाख्राको मल चाहिँ हामीले कुटेर मसिनो बनाएर त्यो माटो 2 भाग, 1 भाग बालुवा, 1 भाग मल प्रयोग गरेर माटो तयार गर्छौँ। माटो तयार गरेपछि त्यसलाई पोलिथिनको थैलामा भर्छौँ र थैलामा भरिसकेपछि त्यो थैलामा बल्ल हामी त्यसलाई विभिन्न सकिन्छ उपचार गर्छौँ, केही विषादीहरू राखेर माटोलाई उपचार गर्छौँ। सकिँदैन भने त्यसलाई बिरुवालाई तत्काल अहिले परेन, माटो उपचार पहिला गर्नु पर्यो।
बिरुवालाई उपचार गर्नु परेन,
माटोमा केही विषाणुहरू, जीवाणुहरू हुन सक्छन्। त्यो आधुनिक नर्सरीहरूमा एकदमै पोखरीमा नै विषादी राखेर त्यसलाई चाहिँ थैला पोखरीमा लाने, डुबाउने, निकाल्ने अनि गर्ने गरिन्छ। हाम्रो जस्तै सामान्य अस्थायी नर्सरीमा हुँदैन बिउ राख्नुभन्दा पहिला।
बिउ राख्नुभन्दा पहिला।
यो अस्थायी नर्सरीहरूमा त्यो चाहिँ प्रचलन छैन, सकिँदैन पनि।
अब बिरुवा दुई किसिमले तयार गर्न सकिने भयो, एउटा बिउबाट, अर्को हाँगाबाट, होइन?
हजुर,
हाँगा प्रजाति को पनि अब यो मौसम यही बेला हो रोप्ने अथवा सँगसँगै हो हाँगा प्रजाति पनि त्यो बिरुवा उत्पादन गर्ने?
हाँगाबाट कटिङबाट जुन बिरुवाहरू निस्कन्छन्, सबै प्रजातिको आउँदैन, केही प्रजातिहरू हुन्छन् तिनीहरूको हाँगाबाटै आउँछ। किम्बु तयार गर्नु पऱ्यो, हाँगा काट्छौँ। हामीले यहाँ जिङ्गट देख्छौँ धेरै जसो, जिङ्गट हाँगा काट्यो गाडिदिए हुन्छ, त्यसलाई नर्सरीमा बनाइराख्नु पर्दैन होइन। अब त्यस्तै अब टिक हुन्छ, टिकको चाहिँ हामी जरा कटिङबाट बनाउँदाखेरि राम्रो मानिन्छ, जुन सागुन पनि भन्ने गर्छौँ हामी स्थानीय भाषामा। त्यसको जरा कटिङबाट निकाल्छौँ र त्यसलाई थैलामा नै राख्छौँ र तयार भएपछि 1 फिटभन्दा ठुलो उचाइ लिइसकेपछि हामी वृक्षारोपण क्षेत्रमा वृक्षारोपणको लागि लैजान्छौँ।
कुनै बिरुवा 2 वर्षमा तयार हुने पनि हुन्छन् अथवा प्रत्येक वर्षमा बिरुवा तयार भइगया हुन्छ?
आवश्यकता हेरेर बिरुवाहरूको चाहिँ हामीलाई कुन खालको बिरुवा चाहिएको छ। अधिकांश धेरै मास स्केलमा कुरा गर्दा चाहिँ 1 वर्षकै बिरुवा तयार हुन्छ। केही बिरुवा हुन्छन् हामीलाई ठुला बिरुवा चाहिन्छ, नगर प्लान्टेसन गर्नु पर्यो, सहरी विकासको लागि चाहियो भने हामीलाई 2 फिट 3 फिट 4 फिट अग्लो बिरुवा भयो भने एकैचोटि चाहिँ हरियाली जस्तो देखिने भएको कारणले 2 वर्ष 3 वर्ष बिरुवाहरू पनि नर्सरीहरूमा तयार हुन्छन्। तर ती बिरुवाहरू सरकारी नर्सरीहरूमा भन्दा प्राइभेट नर्सरीहरूले तयार गर्छन् त्यस्ता किसिमका बिरुवा।
यहाँले भन्नुभयो कि 44% वन, अब विश्वकै सबैभन्दा बढी वन नेपालमा वनको अवस्था राम्रो छ, आशा लाग्दो छ भन्नुभयो। 44% वन छ भन्नुभयो। 44% वन भएको नेपालमा वृक्षारोपण किन गर्नुपर्ने?
अब यसलाई यसरी पनि बुझौँ, 44% वन क्षेत्र हाम्रो एकदमै राम्रो प्रतिशत हो यो। र हामीले वन भन्नाले वन क्षेत्रलाई चाहिँ 44% कायम गरेका हुन्छौँ। अब वन सबै वन क्षेत्रमा चाहिँ बिरुवा टोटल्ली पूर्ण रूपमा चाहिँ भरिभराउ भएको अवस्था रहँदैन। केही खाली ठाउँहरू हुन्छन्, त्यस्ता खाली ठाउँहरूमा वृक्षारोपणको आवश्यकता पर्छ नै। यदि सकेसम्म हामीले प्राकृतिक पुनरुत्पादनमा जोड दिनुपर्ने हुन्छ।
एक काट्दा एक रोप्नुपर्ने प्रावधान, एक बिरुवा काट्दा एउटा रोप्नुपर्ने, एउटा रुख काट्दा एउटा बिरुवा रोप्नुपर्ने प्रावधान पनि यता कता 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 आएको थियो। यो के भयो अहिले पछिल्लो समय परेन, यो आवश्यक परेन,
यसमा त्यस्तो नीतिगत रूपमा आएन, नीतिगत रूपमा आएन, एउटा भनाइमा आयो, ल है काटेपछि रोप्नुपर्छ नत्र सकिन्छ, वन सकिएपछि हाम्रा विविध असरहरू पर्छन् भन्ने किसिमले जनतामा जनमानसमा चेतना ल्याउने हिसाबले आयो।
आएन यो कुरा।
नीतिगत रूपमा चाहिँ मात्रै वन क्षेत्र प्रयोग गर्यो कुनै अन्य प्रयोजनको लागि भने उसले वनका रुखहरू काट्छ, त्यो संस्थाले चाहिँ त्यसको 25% 25 गुणा बढी चाहिँ रोपण गर्नुपर्छ भन्ने एउटा नीतिगत रूपमा आयो। वन क्षेत्र अरू हिसाबमा प्रयोग गरेको ठाउँमा अन्य प्रयोजनको लागि प्रयोग गरेको अवस्थामा, नत्र सामान्य रूपमा चाहिँ आएको छैन।
यो नीतिमै ल्याउनु पर्ने अथवा कानुनमै ल्याउनु पर्ने, एउटा प्रावधानमै ल्याउनु पर्ने, काट्दा रोप्नु पर्ने भन्ने यो आवश्यक हो कि होइन? कि पुनरुत्पादनले भइहाल्छ?
यसमा दुई किसिमले पनि हेर्न सकिन्छ। हामीले वन क्षेत्रमा, अझ भनौँ राष्ट्रिय वनभन्दा पनि सामुदायिक वनको क्षेत्रमा रुखहरू काटिएका हुन्छन्, विभिन्न विषयमा काटिएका हुन्छन्, विभिन्न काट्नै पर्ने परिस्थितिमा पनि काटिएका हुन्छन्। कतिपय जनताको आवश्यकता परिपूर्ति गर्न सदुपयोगको हिसाबले काटिन्छ, कतिपय वनको व्यवस्थापन गर्न पर्ने हिसाबले निश्चित दूरी कायम गर्नुपर्ने हिसाबले पनि बिरुवाहरू काटिएका हुन्छन्, काट्नै पर्ने कारणले काटिन्छन् र वन क्षेत्रमा प्राकृतिक पुनरुत्पादन पनि भइराखेको हुन्छ प्रायः जस्तो। त्यसैले हामीले वन व्यवस्थापन गर्दाखेरि यति एउटा बिरुवा लाथ्राहरू काट्यौँ, यति पोलहरू काट्यौँ, अब यसको त्योभन्दा दोबर चाहिँ हामीले बिरुवा रोप्नुपर्छ भन्ने किसिमले भन्यो भने त्यो रोप्ने ठाउँ पनि नपाउने अवस्था पनि कुनै कुनै वनमा होला, कुनैमा पाइएला पनि त्यो अवस्था पनि होला।
त्यो अवस्था पनि
त्यो यसैले नीतिगत रूपमा आएको छैन। तर यदि संरक्षण गऱ्यौँ, संरक्षण गर्दा गर्दै पनि चरीचरणबाट जोगाउँदा र आगलागीबाट जोगाउँदा जोगाउँदै पनि त्यो ठाउँमा पुनरुत्पादन आएन प्राकृतिक रूपमा भने त्यस्तो ठाउँमा चाहिँ वृक्षारोपण गर्नुपर्छ भन्ने विषयमा जोड दिन्छु म चाहिँ।
हामीले बिरुवा उत्पादनको क्रम पुस माघ फागुनदेखि सुरु गर्छौँ।
सामान्यतया अस्थायी नर्सरीहरूमा
अस्थायी नर्सरीका लागि त्यो फागुनदेखि अथवा पुसदेखि सुरु गरेर हामी अहिले यति बेला वृक्षारोपणमा पुगेका हुन्छौँ।
पुस महिनादेखि सुरु हुन्छ।
वृक्षारोपण गर्दा ध्यान दिनुपर्ने मूलतः के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले समसामयिक सन्दर्भ पनि छ। अहिले यहाँ बर्सात भइरहेको छ, बर्सातको मौसम, वृक्षारोपण गर्न एकदमै हामी उत्साहित छौँ, सामुदायिक वन उपभोक्ता समूह उत्साहित छ, हामी कृषकहरू उत्साहित छौँ। खेती लगभग हाम्रो देउखुरी क्षेत्रमा खेतबाली लगाउने सिजन लगभग सक्नु भएको छ धेरै जस्तोले, अब बिरुवा रोप्नुपर्छ भन्ने चाहना राख्नु भएको होला। यो अवस्थामा के हुन्छ, बिरुवा उत्पादनको कुरा हामीले गरिसक्यौँ। जब नर्सरीमा बिरुवा उत्पादन भएपछि हामी बिरुवा रोप्ने ठाउँमा पुर्याउनु पर्ने हुन्छ। नर्सरीबाट बिरुवा रोप्ने ठाउँसम्म बिरुवा लैजाँदाखेरि सबभन्दा पहिला ध्यान दिनु पर्यो। नर्सरी भन्ने बित्तिकै हामीले त्यसलाई के बुझ्छौँ भने त्यसलाई धेरै स्याहार सुसार र सम्भारको आवश्यकता हुन्छ। सानो हो नर्सरी भन्ने बित्तिकै सानो, हामी पढाइमा पनि भन्छौँ नर्सरीमा पढ्दैछ भन्छौँ, त्यस्तै हाम्रो नर्सरी हो, त्यसलाई धेरै हेरचाह रेखदेख चाहिन्छ। त्यसरी रेखदेख र हेरचाह गरेर उत्पादन गरेको बिरुवा हामीले ढुवानी गर्दा विचार पुर्याएनौँ, सावधानी अपनाएनौँ भने वृक्षारोपण गर्ने क्षेत्रमा लग्दा लग्दै कतिपय बिरुवाहरू मरिसकेका हुन्छन्। त्यसमा ध्यान दिनुपर्छ, सुरक्षित साथ ढुवानी गर्नुपर्यो। पहिलो कुरो ढुवानी ध्यान दिनु पर्यो।
ढुवानीमा ध्यान दिनु पर्यो।
हामीले जहाँबाट बिरुवा लैजान्छौँ, जुन ठाउँमा लैजान्छौँ त्यहाँ त्यो ठाउँसम्म सुरक्षित साथ लैजानु पर्यो। किनभने हामी एकनासले जरा अडिएर बसेको बिरुवा हामीले त्यहाँ नर्सरीबाट निकाल्छौँ, जरा खलबलिन्छ, कुनै सवारी साधनमा राखौँला त्यहाँ खलबलिन्छ, फेरि त्यहाँबाट झिक्नु पर्ला त्यति बेला खलबलिन्छ, बिरुवा रोप्ने ठाउँमा पुर्याउँछौँ, खाडल खनेको ठाउँसम्म पुर्याउँछौँ, त्यति बेला पनि खलबलिन्छ। सबै कुरा हामीले विचार गर्नुपर्ने
ठाउँ छनौट भइसकेका हुन्छ त्यति बेलासम्म। ठाउँ छनौट स्थलसम्म ढुवानी गर्दा जरा मर्न दिनु भएन अथवा बिरुवा मर्न दिनु भएन।
त्यति बेला भएन, जरा खलबलिन दिनु भएन। बिरुवाको जुन माथिल्लो भाग हुन्छ त्यसमा अब सवारी साधन कुन किसिमकोमा लान्छौँ अथवा हातमा लान्छौँ, हातमा लाने थोरै बिरुवा लानेलाई समस्या हुँदैन। जब हामी सवारी साधनमा हालेर लान्छौँ, ट्र्याक्टरमा लान्छौँ अनि ट्रकमा लान्छौँ, त्यति बेला हामी विचार गर्नुपर्छ। अधिकांश ट्र्याक्टरमा लगेको बिरुवाहरू चाहिँ मरेको पाइएको छ, मर्ने सम्भावना बढी हुन्छ।
रोपण स्थलमा पुगिसकेपछि अब त्यहाँ ध्यान दिनुपर्ने कुराहरू, अब विभिन्न प्रजातिको विभिन्न दूरी पनि होला, दूरीमा पनि ध्यान दिनु पर्ला। अरू थप के कुरामा ध्यान दिनुपर्ने?
अब बिरुवा हामीले वृक्षारोपण ठाउँमा पुर्याइसक्यौँ भने अब वृक्ष कुन जातको बिरुवा हामीले लगिरहेका छौँ त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। यहाँले भनिसक्नुभयो दूरी पनि ख्याल गर्नुपर्ने हुन्छ। धेरै फैलिने, हाँगाबिँगा फैलिने किसिमका प्रजातिका रुखहरू छन्, बिरुवा छन् भने त्यसलाई हामीले छोटो दूरीमा लगाउँछौँ। जुन हाँगाबिँगा बढी फैलिन्छन्, ठुलो रुख हुन्छ, त्यसलाई अलि दूरी बढाउँदै जानुपर्ने हुन्छ। जस्तो हाम्रो स्ट्यान्डर्ड दूरी चाहिँ 2 मिटर बाई 2 मिटरमा पनि रोप्न सकिन्छ, 2.5 मिटर बाई 2.5 मिटरमा रोप्न सकिन्छ, 3 मिटर बाई 3 मिटरमा रोप्न सकिन्छ, 4 बाई 4, 5 बाई 5सम्म हामी रोप्छौँ, रोप्न चाहिँ मान्छौँ। त्यसको उद्देश्य के हो, हामीले बिरुवा किन रोपिरहेका छौँ त्यो ख्याल गर्नु पर्यो सबभन्दा पहिला। मैले बिरुवा रोपेपछि मलाई डाले घाँस हुन्छ, गाई बाख्रालाई खुवाउनु पुग्छ भन्ने हिसाबले रोपेका छौँ कि, अथवा मलाई दाउरा आवश्यक पर्छ, मैले दाउरा उत्पादन गर्छु भन्ने छ कि, अथवा भविष्यमा गएर मलाई धेरै काठ चाहिन्छ, काठ उत्पादन गर्छु भन्ने छ कि, उद्देश्य के हो त्यो पहिचान हुनु पर्यो। उद्देश्य अनुसार हामीले प्रजाति छनौट गर्नु पर्यो, प्रजाति अनुसार दूरी यकिन गर्नु पर्यो।
विभिन्न प्रजातिको विभिन्न दूरी हुने भयो।
विभिन्न प्रजाति विभिन्न दूरी
अब खाल्टो पनि प्रजाति अनुसारको गहिराई हुने भयो कि एउटै हुन्छ?
गहिराई हो। एकदम सही कुरो गर्नुभयो। यसमा पनि हामीले चाहिँ अहिले सामान्य बिरुवाहरूलाई दुई किसिमको चाहिँ खाडलको साइज भन्ने गरेका छौँ। एउटा जुन हामी नजिक नजिक लगाउँछौँ, सानो बोट हुन्छ, सानो बिरुवा हुन्छ, अथवा सिधा हाँगाबिँगा धेरै फैलिँदैन, सिधा माथि जान्छ, त्यस्ता 2 मिटर बाई 2 मिटरमा लगाउँछौँ। 2 मिटर बाई 2 मिटरमा लगाउँदा त्यसको खाडलको दूरी 30, लम्बाइ चौडाइ र उचाइ 1 फिट, स्ट्यान्डर्ड साइज 1 फिट भन्छौँ, 1 फिट हुनुपर्ने।
1 फिट हुनुपर्ने।
र जब त्योभन्दा माथि लगाउँछौँ, 2.5 मिटरमा लगाउँछौँ, 3 मिटरमा लगाउँछौँ भने खाडलको साइज 1 फिट इन्टु 1 फिट र गहिराइ चाहिँ 1.5 फिट हुनुपर्छ भन्ने स्ट्यान्डर्ड नर्म्स छ।
यो अनुसार गर्छन् त उपभोक्ताबाट वृक्षारोपण गर्दा अब लगभग एउटा बिरुवा उत्पादन गर्दा लगानी जुनसुकै क्षेत्रबाट पनि उत्पादित बिरुवा होस्, लगानी राज्यको लाग्या हुन्छ अथवा व्यक्तिको लाग्या हुन्छ।
तर वृक्षारोपण गर्ने क्रममा फेरि सामुदायिक वनले माग गर्ने र त्यो सामुदायिक वनमा सम्बन्धित सामुदायिक वन अथवा निजीमा त्यति फरक नपर्ला, निजीमा आफूले गर्ने भावनाले केही राम्रै होस् भन्ने होला। सामुदायिक वनमा यताकता कस्तो ट्रेन्ड पनि बसेको छ भने झारा टार्ने, सबै उपभोक्ताहरूलाई जम्मा गर्ने, तिनलाई रेखदेख गर्न नसक्ने गरी कार्य समितिले पनि रेखदेख गर्न नसक्ने र झारा टारे जस्तो बिरुवाको यहाँले भने जस्तै एक फिटको खाल्टो पनि नखन्ने, राम्ररी पुर्न पनि नपुर्ने, कतिपय त प्लास्टिकसितै पनि हाल्ने, यस्ता घटनाहरू पनि सार्वजनिक हुन्छन्। मूलतः यति बेला सामुदायिक वनको नेतृत्व गरेको र वृक्षारोपण क्षेत्रमा खटिएका सामुदायिक वनहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन्छ?
एकदम सही कुरा निकाल्नुभयो हजुरले, आफैले अहिले हजुरले पनि प्रस्तुत गर्नुभयो। बिरुवा रोप्दाखेरि सबभन्दा पहिला त हामी खाडल खन्छौँ। खाडल हामीले प्राविधिक हिसाबले भन्दाखेरि लगभग 2 महिना अगाडि जेठभित्र खाडल खनिसकेको हुनुपर्छ, सकिन्छ वैशाख जेठ। हामी असारमा बिरुवा यदि रोप्छौँ भने, असारको अन्तिमतिर रोप्छौँ भने 1-1.5 महिना अगाडि खाडल खन्नुपर्छ। खाडल खनेर तयार बनाएर राख्नुपर्छ अनि बिरुवा रोप्नुपर्छ भन्छौँ। अब यद्यपि यो व्यवहारमा चाहिँ लागू छैन। हामी जति बेला बिरुवा यहाँबाट प्राप्त गर्छौँ त्यति बेला नै कोदालो लिएर जान्छौँ, खन्छौँ, कति खन्छौँ त्यसले गर्दाखेरि फरक पार्छ। मैले अहिले स्ट्यान्डर्ड साइज भने त्यो साइजको खाडल खनेको प्राय देखिँदैन। हामी जान्छौँ, खन्छौँ अनि कोदालोले एकचोटिको दुईचोटि खन्छौँ, बिरुवाको थैलाभित्र डुब्छ अथवा डुब्दैन, एकदम कम खन्छौँ, स्ट्यान्डर्ड साइजको खन्दैनौँ। त्यस कारणले हाम्रो वृक्षारोपण असफल हुनुको कारणमध्ये एउटा त्यो पनि हो, साइजको खाडल हामी खनेका हुँदैनौँ। र साइजको खाडल खनेकै ठाउँमा पनि हामीले त्यसलाई खन्छौँ अनि बिरुवा रोप्छौँ, त्यसलाई पुर्ने बेलामा हामीले सावधानी अपनाउँदैनौँ। हजुरले अघि नै भनिसक्नुभयो, समूह परिचालित हुन्छ, समूहमा 100 जना, 50 जना, 200 जना मान्छे हुन्छन्, सबै वृक्षारोपणमा लागेका हुन्छन्, सबैले कसैले कसैलाई हेर्न भ्याउँदैन, सबै आफै आफै गर्छन्, कोही बच्चा हुन्छन्, कोही केटाकेटी हुन्छन्, कसैले जानेका हुँदैनन्। अनि बिरुवा खाल्टोमा राख्यो, अलिअलि माटोले पुरे जस्तो गर्यो, खाल्टो खाल्टो नै रहन्छ। बर्सातको बेला हुन्छ, पानी त्यही बिरुवा रोपेकै ठाउँमा खाल्टो अलिकति मात्रै पुरिया हुन्छ, आधी खाल्टो पुरिन्छ, आधीमा पानी जमेर बसेको हुन्छ। त्यो पानी जम्दै गएपछि जरा कुहिन्छ, जरा कुहिएपछि आफै मर्छ,
आवश्यकताभन्दा बढी पानी भयो भने जरा कुहिन्छ।
जरा कुहिन्छ, जरा कुहिन्छ, मर्छ। हामीले जमिनको लेभलभन्दा सकिन्छ केही माथिसम्म पुर्नुपर्छ, राम्रोसँग थिच्नुपर्छ। पुरिसकेपछि बिरुवाको वरिपरि राम्रोसँग थिच्नुपर्छ र जमिनको लेभल तहभन्दा तल लग्यौँ भने त त्यो बिरुवा रोपण हुँदै भएन, त्यसलाई रोप्ने प्रक्रिया नै मिलेन। कमसेकम जमिनको लेभलमा मिल्नु पर्यो, सकिन्छ अझै माथि बिरुवाभन्दा 1 इन्ची माथिसम्म माटो राखियो भने बल्ल त्यो बिरुवा चाहिँ बच्ने सम्भावना अत्यधिक हुन्छ।
जस्तै जेठ महिनाभित्र खाल्टो खनिसक्ने र असाढमा आएर एक महिना जति अब जेठ वैशाख जेठसम्म खाल्टो खनिसक्नुपर्ने र त्यसपछि वृक्षारोपण गर्नुपर्ने ठाउँ छनौट त्यति बेला नै भइसक्नुपर्ने त्यो प्रावधान हो। त्यो प्रावधान अनुसार नगएर पनि एउटा बिरुवा मरेको अवस्था छ।
समस्या।
ल तत्कालै खाल्टो खन्यो र एउटा बिरुवा रोप्नुपर्ने भयो। सामान्यतया 2 बाई 2 को मापदण्ड अनुसारको बिरुवा हो भने त्यसलाई रोप्न तत्कालै खाल्टो खनेर पुर्ने र त्यसलाई च्याप्ने, पानी जम्न नदिने अवस्थामा पुर्याएर नियमानुसार भनौँ न त्यसलाई नमर्ने गरी रोप्नका लागि लगभग कति समय लिएला त्यो बिरुवाले?
कोरियन भाषाका लागि भर्ना खुल्यो। के तपाई कोरियन भाषा पढेर कोरिया जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईको सोच पुरा गर्न यस TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ कक्षाहरूमा यही असार 6 गतेबाट भर्ना खुलेको कुरा सहर जानकारी गराउन चाहन्छौँ। TMC Korean language centre नै किन? तपाईले चाहेको समयमा पढाइ हुने एकमात्र भाषा केन्द्र। लामो समय कोरियामा बसी आउनुभएका शिक्षकद्वारा अध्यापन गराइने, होस्टेलको व्यवस्था भएको, एडभान्स बुक र सिडी फ्री, 24 घण्टा शिक्षकको व्यवस्था भएको, प्रत्येक हप्ता EPS topic model क्वेसनको परीक्षा गराइने, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था भएको, समूहमा आउने विद्यार्थीलाई विशेष छुट। सर्वोत्कृष्ट कोरियन भाषा अध्ययनका लागि सम्झनै पर्ने नाम TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9807525226, 9868645605।
र 9844961786। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही, दाङ। फोन नम्बर 082540925, मोबाइल 9857841414। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबिबिएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082415067, मोबाइल 9857835666। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै, नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric, ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
एउटा बिरुवा रोप्नको लागि खाडल खन्नु पर्यो।
एउटा बिरुवा
एउटा मान्छेले भनौँ, एउटा मान्छेले एउटा बिरुवा रोप्दैछ भने त्यसले 1 फिट बाई 1 फिटको खाडल खन्नु पर्यो, 1 फिट गहिरो खन्नु पर्यो। कोदालोले मात्रै खन्दाखेरि त्यति नहोला, अर्को अलि लामो खालको औजार खन्ती भन्छौँ के भन्छौँ हामीले, गल, त्यो प्रयोग गर्नुपर्ने होला। 1 फिट पुर्याउनु पर्यो, त्यसमा पनि समय लिन्छ। अनि हामीले त्यहाँ माटोलाई हल्का बनाउनु पर्यो, 1 फिटभित्र पुर्नु पर्यो, 1 फिट पहिला खन्नु पर्यो, त्यसपछि माटो हल्का बनाएर त्यसलाई पुर्नु पर्यो। पुरिसकेपछि थैलाको साइजको हामीले फेरि त्यो बिचमा थैलाको साइजको हातले चाहिँ मिलाएर थैला साइजको चाहिँ खाल्टो जस्तो बनाउनु पर्यो। थैलालाई ट्याक्क मिलाएर राख्नु पर्यो। बिरुवा कुन साइजको छ, बिरुवा पहिलाको माटोको लेभल कुन छ, बिरुवामा नर्सरीमा भएको बिरुवाको माटोको लेभल कुन छ, त्यतिसम्म मिलाएर हामीले माटोले फेरि पुर्नु पर्यो। त्यही खनेको माटोले नपुग्न सक्छ, अन्तको माटो ल्याएर फेरि पुर्नुपर्ने हुनसक्छ। त्यसैले समय लाग्छ।
समय 10 मिनट जति लाग्ला एउटा बिरुवा रोप्न।
समय 10 मिनट त नलाग्ला, तर समय लाग्छ, हामी हतारिन्छौँ। समय हामीले दिएर रोप्यौँ भने सफल भइन्छ।
5 देखि 7 मिनट लाग्ला, 5 मिनट लाग्छ।
5 मिनट त कम्तीमा लिनुपर्छ।
तर यो यति बेला वृक्षारोपणमा खटिएका सामुदायिक वनका अगुवाहरूले ध्यान दिनुपर्ने होइन र उपभोक्ता परिचालित गर्दा 5 मिनट लागेको छ छैन, अथवा किन धेरै बिरुवाहरू रोपिए त, आज एक दिनमै यति धेरै बिरुवा किन रोपिए, एक दिनमै यति धेरै बिरुवा एउटा उपभोक्तालाई किन दिइए, उनीहरूले पनि त बाँड्नु पर्यो नि। यति आजको दिन यति मात्रै बिरुवा रोप्ने हो, एकजनाले यति मात्रै बिरुवा रोपौँ, राम्ररी रोपौँ तर बिरुवा नमर्ने गरी रोपौँ भन्ने हुन्न।
हो।
अगुवाहरूले पनि झारा टार्ने हिसाबमै लिया हुन्छ। यसलाई बिरुवा रोपेका बिरुवाहरू बचाउनका लागि मूलतः एउटा त अब यहाँले रोपाइमै फरक परेर मर्या हुन् भन्नुभएको छ, तर मुस्किलले पनि 15% 25% सम्म बिरुवा बाँच्या इतिहास छ। धेरै उत्पादन हुने, धेरै रोप्ने, तर बाँच्ने कम। यसको पछाडिका थप कारणहरू के हुन सक्छ?
मैले अघि नै भने यहाँलाई, बिरुवा अघि प्रसङ्ग उठाउनु भएको थियो, जो अगुवाहरू छन् उनीहरूले पनि हेरिदिनु पर्ने हो। यति धेरै बिरुवा हामी यति छोटो समयमा रोप्न भ्याउँदैनौँ भनेर उहाँहरूले समय चाहिँ क्यालकुलेसन गर्नुपर्ने हो। तर बिरुवा 500 बिरुवा रोप्नु छ भने 50जना मान्छे लगाइदियो, 1 घन्टामा सिधाइदियो, हिँडिहाल्यो। के रोपियो त बिरुवा रोप्यौँ, अनि कस्तो रोपियो त्यसको हामीले क्वालिटी हेरे आउँदैनौँ। एक कोदालोले खन्यौँ, बिरुवाको थैला राख्यौँ, कतिपयले त थैला पनि नच्यातिकन राखेको अवस्था पनि देखिन्छ। प्लास्टिकको थैला प्लास्टिक फाल्नुपर्ने ठाउँमा प्लास्टिकै सहित राखिदियो, फेरि त्यही चपरी उक्काएका हुन्छौँ, त्यसैले पुरिदिन्छौँ, हिँडिदिन्छौँ। अनि बिरुवा रोपेस् भने रोपेँ, म कतिवटा रोपेस्, मैले 50वटा बिरुवा रोपेँ भनेर आउँछन्। उसले रोपेको 50वटा बिरुवा 25वटा पनि सर्दैन। त्यस्तो अवस्था चाहिँ त्यो कारणले हो। हामी
यति बेला वृक्षारोपणको बेला प्राविधिक ज्ञान लिनुपर्ने अथवा प्राविधिक सहयोग लिनुपर्ने हो कि होइन सामुदायिक वनहरूले अथवा वृक्षारोपण गर्ने जुनसुकै क्षेत्रले पनि?
एकदमै प्राविधिक हिसाबले सचेत भएर रोप्नुपर्ने हुन्छ बिरुवा रोप्दाखेरि। तर हामीलाई यही छ, हतार हामी
यहाँहरूबाट सहयोग लिने गर्छन् कि गर्दैनन्? जस्तै सामुदायिक वनहरू जस्तै वृक्षारोपणको डिमान्ड त गरे, वृक्षारोपण गर्नु छ, बिउ के अरे बिरुवा पनि उत्पादन भएका बिरुवा हामीलाई उपलब्ध गराइदिनु होला भन्ने माग फारम भर्ने अथवा हाम्रो समूहमा यति चाहिन्छ भन्ने, तर यो सिधै वृक्षारोपणको दिन यहाँहरू पनि उपस्थित हुनुपर्छ भनेर त्यसरी सहयोग मागे अवस्था हो कि होइन, अथवा सहयोग मागेर यहाँहरू पुग्न नसक्या के हो? यहाँनिर अलिकति के हो यो केही अलमल भए अवस्था हो?
यो विषय पनि गम्भीर नै छ। हामी प्राविधिकहरू कम सङ्ख्यामा हुन्छौँ र हाम्रो क्षेत्र चाहिँ ठुलो हुन्छ। अब
सबैले यति बेला बिरुवा रोपिरहेको हुन्छ।
मेरै उदाहरण लिनुभयो मेरै इलाकाको भने मसँग 34वटा सामुदायिक वन उपभोक्ता समूहहरू छन्। त्यसमा अधिकांश समूहहरूमा बिरुवा रोपण भइरहेको होला, यो समय पनि हो भइरहेको होला। कतिपय उपभोक्ता समूहले अधिकांशले बोलाउनुहुन्छ, आइदिनु पऱ्यो सर भन्नुहुन्छ। दुईवटामा त म पुगिसकेको छु अहिलेसम्म, दुईवटामा म आफै पनि पुगेको छु। आइदिनु पऱ्यो सर भन्नुभयो, म आफै गएँ, हेरेँ, बसेँ, लगभग 3-4 घन्टा बिताएँ पनि, अनि मेरो पनि रेखदेख पुगेपछि राम्रोसँग बिरुवा रोपियो। त्यो कार्यालयको अथवा जिम्मेवार पदाधिकारीहरू गइसकेपछि बिरुवा रोप्नेले पनि राम्रोसँग रोप्दो रहेछ, त्यो अनुभव पनि छ। तर समूहले मात्रै परिचालन गरिदियो, रोपेर आऊ भनेर पठाइदियो भने उसले रोप्न त रोप्छ, कसरी रोप्छ त्यो हेरिदिने मान्छे हुँदैन। त्यसले गर्दा बिरुवा नसर्ने नबढ्ने कारण त्यो पनि हो।
जस्तै माग पहिला नै जुन समूहले वृक्षारोपण गर्छ तिनीहरूको माग पहिला नै सङ्कलन गर्ने र त्यस्ता समूहका अगुवाहरूलाई वृक्षारोपण सम्बन्धी ट्रेनिङ दिए के हुन्छ?
त्यो एकदम राम्रो विषय हो यो पनि। हामीले बिरुवा रोप्नुभन्दा अगाडि
किन कि यहाँले थोरै सङ्केत गर्नुभयो कि प्राविधिकहरू हामी कम छौँ।
कम
34वटा सामुदायिक वनले लगभग अब वृक्षारोपण 10वटा 12वटामा मात्रै वृक्षारोपण भयो भने पनि त्यो 12वटैमै पुग्न सक्ने जनशक्ति पनि एकै दिन छैन।
छैन, त्यो पनि छैन र कतिपयले बोलाउनुहुन्न पनि, त्यो पनि त्यसलाई पनि हामीले ढाकछोप गर्न हुँदैन।
बोलाउनु
कतिपयले बोलाउनु हुँदैन पनि, आफै पनि रोप्नुहुन्छ। ए बिरुवा बोलाएर नगएको अवस्था छैन।
बोलाएर नगएको अवस्था छैन।
म आएपछि मैले जहाँ वृक्षारोपणको लागि सर प्राविधिक चाहियो भन्नुभयो भने सम्भव भएसम्म म आफै पुगेको हुन्छु, नभए मैले कुनै न कुनै प्राविधिकलाई पठाएको हुन्छु।
तर कन्जुसाइ गर्नु भएन। सम्बन्धित सामुदायिक वनले पनि वृक्षारोपणको दिन इलाका वन कार्यालय अथवा वन विभाग सम्बन्धित नेपाल सरकारको वन विभागमा समन्वय राख्नु पर्यो।
राख्नुपर्छ,
यहाँले प्राविधिक सहयोग गर्नुहुन्छ।
गर्नु अधिकांशले गर्नुहुन्छ, केही केही चाहिँ कुनै समूहहरूले गर्नु भएको छैन होला जस्तो पनि लाग्छ मलाई।
अब यति बेला उत्पादित बिरुवा यहाँको नर्सरीमा कति छन् बिरुवा र जिल्लाभरि उत्पादित बिरुवाको केही यहाँसित रेकर्ड डाटा केही छ?
मैले अलिक थोरै डाटा छ मसँग। अहिले अघि नै भने मैले, हाम्रो यो नर्थी इलाका वन कार्यालयमा अहिले नर्सरी छैन, अस्थायी किसिमको नर्सरी हो, यो वर्ष रहेन। र जिल्लाभरिमा हाम्रो चाहिँ 4,50,000 बिरुवा उत्पादन छ। त्यसमध्ये हाम्रो देउखुरी क्षेत्रको लागि मात्रै कुरा गर्दाखेरि गढवा सेक्टर वन कार्यालयमा 50,000 बिरुवा छ र निजी नर्सरीबाट पनि बिरुवा उत्पादन गर्ने भन्ने हाम्रो कार्यालय अथवा कार्यक्रम छ। त्यो कार्यक्रम अनुसार हाम्रो लमैको एउटा निजी नर्सरीबाट 9,000 बिरुवा उत्पादन छ। गढवामा दुईवटा नर्सरीबाट लगभग 25,500 बिरुवा उत्पादन छ निजीबाट, र हाम्रो सरकारी स्तरबाट 50,000 बिरुवा सेक्टर नर्सरी गढवामा छ। र अर्को हाम्रो एउटा देउखुरी क्षेत्रको लागि भन्न, देउखुरीको पनि पुरै क्षेत्र होइन, राप्ती गाउँपालिका र लमही नगरपालिका क्षेत्रको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनातर्फ त्यो कृषि वन विकास कार्यक्रम भन्ने छ। त्यसबाट हामीले कृषकहरूको जनताहरूको माग सङ्कलन गरेका छौँ। त्यो माग सङ्कलन गरे बमोजिम बिरुवाहरू खरिद भएका छन् जिल्ला वन कार्यालयबाट।
निजीका लागि निजी जग्गामा
निजी कृषक निजी जग्गामा बिरुवा रोपण गर्नको लागि जिल्ला वन कार्यालयबाट खरिद भएका छन्। ती चाहिँ 46,500वटा बिरुवाहरू चाहिँ खरिद छन्।
के कस्ता प्रजातिका बिरुवाहरू माग गरेका छन्? यहाँले भन्नुभयो नि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनातर्फको कुरा गर्नुभयो होला।
हजुर, यसमा चाहिँ टिक अनि मसला, जामुन, सिमल, सिसौ, किम्बु, बकाइनो, खयर, मलेसियन साल, गोलमोहर, कटहर, निम, अर्जुन, लहरे पिपल, अम्बा, रुद्राक्ष, श्रीखण्ड यस्ता चाहिँ माग छन्।
यस्ता माग छन्। निजीलाई पनि दिनुभएको छ।
त्यस
निजीलाई दिने क्रममा के छ? बिरुवा निशुल्क अथवा सशुल्क कसरी दिनुहुन्छ?
अनि जुन यो निजीलाई दिने कार्यक्रम छ, यो प्रधानमन्त्री कृषि आधुनिकीकरणतर्फ कार्यक्रम, यो निजीलाई नै दिने हो। यो हामी यसबाट खरिद भएका बिरुवा सामुदायिक वनहरूलाई उपलब्ध गराउँदैनौँ। निजीलाई दिँदाखेरि टिकको बिरुवा अहिले हामीले 32,000वटा जिल्ला वन कार्यालयले किन्ने योजना छ, आइरहेको छ। 4,000 अहिले आइसकेका पनि छ, आजदेखि म वितरण पनि गर्दैछु। त्यस्तै मलेसियन साल 2,000वटा, कटहर 1,000, निम 2,500, लहरे पिपल 5000, अम्बा 2000, रुद्राक्ष 1000 र श्रीखण्ड 1000 गरेर 46,500 बिरुवा चाहिँ जिल्ला वन कार्यालयले खरिद गर्दैछ। यी बिरुवाहरू हामी लमही नगरपालिका र राप्ती गाउँपालिकाका सबै वडाहरूमा हामीले माग सङ्कलन गर्दा प्राप्त भएका विवरणहरूको आधारमा चाहिँ वितरण गर्छौँ।
निजीलाई पनि दिनुहुन्छ, निःशुल्क हुन्छ।
निजीलाई दिन्छ, निःशुल्क हुन्छ, यसमा पैसा लाग्दैन।
अरू काम सबै आफै निजीले गर्नुपर्छ।
बिरुवा लैजाने अनि रोप्ने काम चाहिँ निजी व्यक्तिले गर्नुपर्छ।
यो वर्ष तपाईँको इलाका वन कार्यालय अन्तर्गतका क्षेत्रमा अब सामुदायिक वन होस् निजी होस्, अब कति भूभागमा वृक्षारोपण गर्ने तपाईँसित माग आइपुगेको छ?
निजीमा हामीले कुरा गर्दाखेरि 35,000 बिरुवाको माग आएको हो। यो मेरो नर्ती इलाका वन कार्यालय अन्तर्गत राप्ती गाउँपालिकाको वडा नम्बर 1 देखि 8 सम्म र लमही नगरपालिकाको वडा नम्बर 1 देखि 6 सम्म माग सङ्कलन गर्दा 35,000 बिरुवाको माग सङ्कलन भएको हो निजीको।
निजीको?
सामुदायिक वनहरूले चाहिँ माग चाहिँ गर्नुभयो, त्यसको डाटा यकिन मैले यस अर्थमा राखिनँ, हामीले उपलब्ध गराउन सक्ने सम्भावना रहेन। त्यसैले माग्न चाहिँ माग्नुभयो, तर मागेको छ।
सामुदायिक वनले पनि मागेको छ। लगभग कति प्रतिशत जति वृक्षारोपण भइसकेको छ त यहाँको माग अनुसारको?
यो वर्षको हकमा चाहिँ हामीले निजीमा हामीले उपलब्ध गराउँदैछौँ, बल्ल उपलब्ध गराएकै छैनौँ, 0% छ।
अहिले 0% भनौँ। सामुदायिक वनको सन्दर्भका कुरा गर्नुपर्दा
सामुदायिक वनको सन्दर्भ गर्दाखेरि अब कसैले गढवा सेक्टर वन नर्सरीबाट बिरुवा ल्याउनु भएको छ, कसैले अरू सङ्घ संस्थाबाट पनि प्राप्त गर्नुभएको छ भन्ने मलाई जानकारीमा आएको छ। अस्ति म गएँ एउटा समूहमा, बिरुवा हामीलाई जिल्ला भू संरक्षण कार्यालयले उपलब्ध गराएको छ, प्राविधिक सहयोग हजुरले गरिदिनु पर्यो भन्नुभयो। ल ठिक छ, म गर्छु, मैले जानेको कुरो म तपाईँहरूलाई सहयोग गर्छु भनेर गएँ। त्यसैले हाम्रो तर्फबाट भएको दुईवटा समूह, तीनवटा समूहमा चाहिँ वृक्षारोपण भइसकेको छ, अरूमा जारी छ।
माग कतिवटा समूहले गरेका छन्?
माग गर्ने समूह लगभग 8-10 वटा भन्दा यसपटक छैन,
8-10वटा। 34मा 8-10वटाले गरेका छन्, 3वटाले वृक्षारोपण सम्पन्न गरिसके।
34मा गरिसके।
अब कतिपय सामुदायिक वनले पनि बिरुवा माग गरे अवस्था तिनलाई पुर्याउन सकिन्छ?
पुर्याउन सकिएको अवस्था अहिले छैन। लिन जानु गढवा सेक्टर वन कार्यालयमा 50,000 बिरुवा उत्पादन छ, त्यहाँबाट चाहिँ ल्याउन सकिन्छ। हामीसँग अहिले नर्थी इलाका वन कार्यालय लमहीमा चाहिँ बिरुवा छैन। यो प्राइभेट नर्सरी भनेको छौँ, निजी नर्सरी, त्यहाँबाट पाइन्छ। 9,000 बिरुवा हाम्रो यहाँ उत्सव नर्सरी 9,000 बिरुवा, मसलाको 5,000, जामुनको 3,000 र शिरीष मौवा गरेर 1,000 बिरुवा, 9,000 बिरुवा चाहिँ त्यहाँबाट उपलब्ध हुन सक्छ। सामुदायिक वन उपभोक्ता समूहहरूले माग गर्नुभयो भने त्यहाँबाट दिन सकिन्छ।
अब यसरी बिरुवा उत्पादनदेखि लिएर हामीले रोपणसम्म पुग्यौँ। रोपिसकेपछि अर्को वर्ष पनि बिरुवा मर्ने गर्छन्। रोपिसकेपछि बिरुवा बचाइराख्नका लागि थप गोडमेलका कुराहरू गरेको प्राय देखिन्न। सामुदायिक वनको सन्दर्भमा कुरा गर्नुपर्दा गोडमेल आवश्यक हो कि होइन, त्यसपछिका प्रक्रियाहरू के हुन्, ध्यान दिनुपर्ने कुराहरू?
एकदम एकदम राम्रो कुरो गरौँ, प्रश्न गर्नुभयो। गोडमेल असाध्यै आवश्यक चिज हो, गर्नै पर्छ। अहिले बर्सातको सिजनमा हामी बिरुवा रोप्छौँ, असारको अन्तिमतिर रोपिरहेका छौँ। यति बेला झारपात धेरै पलाउने सिजन हो। बिरुवा सानो हुन्छ, झारपात त्यही स्थानीय ठाउँको झारपात हुन्छ, ऊ त्यहाँको झारपात बढ्ने जुन रेसियो हुन्छ, बिरुवा बढ्ने रेसियोभन्दा त्यो बढी चाँडै अगाडि बढ्छ। अनि त्यो झारपातले बिरुवालाई ढाकिदिए अवस्था हुन्छ, अनि ढाकिदिन्छ, बिरुवा कहाँ हो कहाँ हो सबै पुरिया हुन्छ, हामी देखिँदैन यो बिरुवा त के भयो के भयो, हेर्न जाने मान्छे पनि हुँदैन। हामीले अहिले बिरुवा रोप्यौँ भने भदौमा हामीले गोडमेल गर्नै पर्ने हुन्छ। भदौको महिनामा गोडमेल गरेर त्यहाँका झाडीहरू फालिदियौँ भने त्यसपछि बिरुवा जाग्ने, बिरुवा देखिन्छ र जाग्छ।
त्यसपछि बिरुवा देखिन्छ।
हामीले त्यो गर्ने गरेका छैनौँ, प्र्याक्टिसमा छैन, अब विडम्बना हो।
फेरि वृक्षारोपण पनि गर्ने, त्यही क्षेत्र फेरि खुला चरीचरण पनि गर्ने, यसले पनि समस्या ल्याएको छ।
चरीचरण हो, चरीचरण एकदमै चरीचरणको कुरा अघि पनि गरेको थिएँ मैले। चरीचरण बन्द गर्नै पर्छ। अब बन्द गर्न सकिएन भने केही हामीले रोटेसनको हिसाबले ठुलो वन क्षेत्र हुन्छ, केही क्षेत्रमा मात्रै चरीचरण गरौँ, अरू क्षेत्रमा रोकौँ, वृक्षारोपण गरेको क्षेत्रमा पूर्ण रूपमा बन्द गरौँ भन्ने किसिमको धारणा नआएसम्म रोप्दै जाने अनि बिरुवा चाहिँ बाख्राले खाँदै जाने अथवा मर्दै जाने क्रम निरन्तर चलिरहेको देखिन्छ।
हामीसित छलफल जिज्ञासाका विषयवस्तुहरू थिए, तर समय अभावका कारण हामी छुट्टिनुपर्ने हुन्छ। अन्त्यमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र यति बेला संरक्षण क्षेत्रमा रहेका जो मित्रहरू छन्, जसले वृक्षारोपणमा गरिरहेछन्, वृक्षारोपण गर्ने सोचमा लागेका छन्, त्यस्तोलाई लक्षित गरी केही यहाँको भन्नु छ?
अब अहिले वर्षाको मौसम, पानी परिरहेको छ, असारको अन्तिम, अब साउन, असार साउन हाम्रो वृक्षारोपणको समय हो। वृक्षारोपण गर्नुपर्छ, सकेसम्म धेरै मात्रामा वृक्षारोपण गरौँ, सबैले गरौँ, 2टा 4वटा 10वटा 20वटा जति सकिन्छ आफ्नो क्षेत्रफल, जग्गाको क्षेत्रफल कति छ त्यो अनुसारको वृक्षारोपण गरौँ। वृक्षारोपण गर्दाखेरि राम्रोसँग गरौँ, प्रक्रिया पुर्याएर गरौँ, खाडल राम्रोसँग खनौँ, खनिसकेपछि बिरुवा रोप्छौँ, खाडल राम्रोसँग पुरौँ, त्यसपछि त्यसलाई संरक्षणको व्यवस्था पनि गरौँ, त्यसपछि मात्रै वृक्षारोपण सफल हुन्छ। अन्यथा वृक्षारोपणको लागि मात्रै हुँदै गइरह्यो भने हाम्रो उद्देश्य पुरा हुन गाह्रो हुन्छ। त्यसैले सही ढङ्गले वृक्षारोपण गरौँ, हुर्काउँ, बढाउँ, हरियाली कायम गरौँ। हस्, सबैलाई मेरो अनुरोध छ।
यही भन्नुहुन्छ। आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आए महत्त्वपूर्ण कुरा राखिदिनु भयो वृक्षारोपण सम्बन्धीका, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को कार्यक्रम लिएर अर्को साता फरक विषयवस्तु र फरक व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। फेसबुकबाट हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो राप्ती दर्पणमा भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी राप्ती दर्पणको पेज लाइक गर्नुभयो भने पनि हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।